ओम शान्ति। आज बाबाको साकार महावाक्य 2082 वैशाख 16 गते मंगलबार, तारिक छ 29/4/2025। बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यो तिम्रो धेरै अमूल्य जन्म हो। यही जन्ममा तिमीले मनुष्यबाट देवता बन्नको लागि पावन बन्ने पुरुषार्थ गर्नु छ। प्रश्न, ईश्वरीय सन्तान कहलाउने बच्चाहरूको मुख्य धारणा के हुन्छ? ईश्वरीय सन्तान कहलाउने बच्चाहरूको मुख्य धारणा के हुन्छ? उत्तर, उनीहरू आपसमा धेरै धेरै क्षीरखण्ड अर्थात् मिलनसार भएर रहन्छन्। कहिल्यै लुन पानी मतभेद हुँदैनन्। जो देह अभिमानी मनुष्य छन् उनीहरू उल्टो सुल्टो बोल्छन्, लडाईँ झगडा गर्छन्। तिमी बच्चाहरूमा त्यो बानी हुन सक्दैन। यहाँ तिमीले दैवी गुण धारण गर्नु छ, कर्मातीत अवस्था प्राप्त गर्नु छ। ओम शान्ति। पहिला सुरुमा बाबा बच्चाहरूलाई भन्नुहुन्छ, देही अभिमानी भव, आफूलाई आत्मा सम्झ। गीता आदिमा जेसुकै भए पनि ती सबै भक्ति मार्गका शास्त्र हुन्। बाबा भन्नुहुन्छ, म ज्ञानको सागर हुँ, मैले तिमी बच्चाहरूलाई ज्ञान सुनाउँछु। कुन ज्ञान सुनाउनुहुन्छ? सृष्टिको अथवा ड्रामाको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। यो हो पढाइ। हिस्ट्री र जियोग्राफी हो नि। भक्ति मार्गमा कुनै हिस्ट्री जियोग्राफी पढ्दैनन्, नाम पनि लिँदैनन्। साधु सन्त आदि बसेर शास्त्र पढ्छन्। यहाँ बाबाले त कुनै शास्त्र पढेर सुनाउनुहुन्न। तिमीलाई यस पढाइद्वारा मनुष्यबाट देवता बन्नु छ। तिमीलाई यस पढाइद्वारा मनुष्यबाट देवता बनाउनुहुन्छ। तिमी आउँछौ नै मनुष्यबाट देवता बन्न। हुन् उनीहरू पनि मनुष्य, यिनीहरू पनि मनुष्य। तर यिनीहरूले बाबालाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। यो त थाहा छ, देवताहरू पावन हुन्छन्, बाँकी सबै त अपवित्र मनुष्य छन्। उनीहरूले देवताहरूलाई नमन गर्छन्, उनीहरूलाई पावन, आफूलाई पतित सम्झन्छन्। तर देवताहरू पावन कसरी बने, कसले बनाउनु भयो, यो कुनै मनुष्य मात्रले जान्दैनन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु, यसैमा मेहनत छ। देह अभिमान हुनु हुँदैन। आत्मा अविनाशी छ। संस्कार पनि आत्मामा रहन्छन्। आत्माले नै राम्रो वा नराम्रो संस्कार लिएर जान्छ। त्यसैले अब बाबा भन्नुहुन्छ, देही अभिमानी बन। आफ्नो आत्मालाई पनि कसैले जान्दैनन्। रावण राज्य सुरु भएपछि नै अन्धकार मार्ग सुरु हुन्छ। देह अभिमानी बन्छन्। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी बच्चाहरू यहाँ कसको समक्ष आएका छौ? यिनको समक्ष होइन। मैले यिनमा प्रवेश गरेको छु। यिनको धेरै जन्महरूको अन्त्यको यो पतित जन्म हो। धेरै जन्म कुन चाहिँ हुन् त्यो पनि बताउनुभयो। आधा कल्प पवित्र जन्म, आधा कल्प पतित जन्म। त्यसैले यिनी पनि पतित भए। ब्रह्माले आफूलाई देवता वा ईश्वर भन्दैनन्। मनुष्यले सम्झन्छन् प्रजापिता ब्रह्मा देवता थिए, त्यसैले भन्छन् ब्रह्मा देवताय नमः। बाबा सम्झाउनुहुन्छ, ब्रह्मा जो पतित थिए, धेरै जन्महरूको अन्त्यमा उनी फेरि पावन बनेर देवता बन्छन्। तिमी हौ बीके, तिमी पनि ब्राह्मण, यी ब्रह्मा पनि ब्राह्मण। यिनलाई देवता कसले भन्छ? ब्रह्मालाई ब्राह्मण भनिन्छ, न कि देवता।
यिनी पवित्र बनिसकेपछि पनि ब्रह्मालाई देवता भनिँदैन। यिनी पवित्र बनिसकेपछि पनि ब्रह्मालाई देवता भनिँदैन। विष्णु अर्थात् लक्ष्मी नारायण नबनेसम्म देवता भनिँदैन। तिमी ब्राह्मण ब्राह्मणीहरू हौ। तिमीलाई पहिला सुरुमा शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट देवता बनाउँछु। यो तिम्रो अमूल्य हिरा जस्तो जन्म भनिन्छ। हुन त कर्मभोग हुन्छ नै, त्यसैले अब बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गरिराख। यो प्र्याक्टिस भयो भने मात्रै विकर्म विनाश हुन्छन्। देहधारी सम्झ्यो भने विकर्म विनाश हुँदैनन्। आत्मा ब्राह्मण होइन, शरीरको साथमा छ, त्यसैले नै ब्राह्मण फेरि देवता, शूद्र आदि बन्छन्। त्यसैले अहिले बाबालाई याद गर्नमा मेहनत छ। सहजयोग पनि हो। बाबा भन्नुहुन्छ सहजभन्दा सहज पनि छ। कसै कसैलाई फेरि धेरै डिफिकल्ट पनि लाग्छ। घरिघरि देह अभिमानमा आएर बाबालाई बिर्सन्छन्। देही अभिमानी बन्नमा टाइम त लाग्छ नि। यस्तो हुन सक्दैन। अहिले तिमी एकरस हुन्छौ र बाबाको याद स्थायी रहन्छ। होइन, कर्मातीत अवस्था भयो भने त फेरि शरीर पनि रहन सक्दैन। पवित्र आत्मा हलुका भएर एकदमै शरीरलाई छोडिदिन्छ। पवित्र आत्मासँग अपवित्र शरीर रहन सक्दैन। यस्तो होइन, यी दादा कुनै पार पुगिसकेका छन्। यिनले पनि भन्छन् यादमा धेरै मेहनत छ। देह अभिमानमा आउनाले उल्टो सुल्टो बोल्नु, लड्नु, झगडा गर्नु आदि चल्छ। हामी सबै आत्माहरू भाइ भाइ हौँ। फेरि आत्मालाई केही हुँदैन। देह अभिमानबाटै रोकावट भएको छ। अब तिमी बच्चाहरू देही अभिमानी बन्नु छ। जस्तै देवताहरू क्षीरखण्ड छन्, त्यस्तै तिमी पनि आपसमा धेरै क्षीरखण्ड भएर रहनुपर्छ। तिमी कहिले नुन पानी जस्तो बन्नु हुँदैन। जो देह अभिमानी मनुष्य छन् उनीहरू उल्टो सुल्टो बोल्छन्, लड्छन्, झगडा गर्छन्। तिमी बच्चाहरूमा त्यो बानी हुन सक्दैन। यहाँ त तिमीले देवता बन्नको लागि दैवी गुण धारण गर्नु छ, कर्मातीत अवस्था प्राप्त गर्नु छ। थाहा छ यो शरीर, यो दुनियाँ पुरानो तमो प्रधान छ। पुरानो चिजबाट, पुरानो सम्बन्धबाट घृणा आउनुपर्छ। पुरानो चिजबाट, पुरानो सम्बन्धबाट घृणा गर्नुपर्छ। देह अभिमानका कुराहरूलाई छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने पाप विनाश हुन्छन्। धेरै बच्चाहरू यादमा फेल हुन्छन्। ज्ञान सम्झाउनमा धेरै तीक्ष्ण हुन्छन्, तर यादमा धेरै मेहनत छ। यो ठूलो परीक्षा हो। आधा कल्पका पुराना भक्तहरूले नै बुझ्न सक्छन्। भक्तिमा जो पछि आएका छन् तिनीहरूले त्यति बुझ्न सक्दैनन्। बाबा यस शरीरमा आएर भन्नुहुन्छ, म हर 5000 वर्षपछि आउँछु। मेरो पनि ड्रामामा पाठ छ र म एकै पटक आउँछु। यो त्यही सङ्गम युग हो। लडाईँ पनि सामुन्ने खडा छ। यो ड्रामा हो नै 5000 वर्षको। कलियुगको अवधि अहिले 40,000 वर्ष अझै भयो भने थाहा छैन के होला। उनीहरूले त भन्छन् भगवान आउनु भए पनि हामीले शास्त्रहरूको मार्ग छोड्दैनौँ। यो पनि थाहा छैन 40,000 वर्षपछि कुन भगवान आउनुहुन्छ। कसैले सम्झन्छन् श्रीकृष्ण भगवान आउनुहुन्छ, केही समयपछि तिम्रो नाम प्रसिद्ध हुन्छ। तर त्यो अवस्था हुनुपर्छ, आपसमा धेरै धेरै प्रेम हुनुपर्छ। तिमी ईश्वरीय सन्तान हौ नि।
तिमी खुदाई खिदमतगार गायन गरिएको छ। तिमी खुदाई खिदमतगार गायन गरिएका छौ। भन्छौ हामी पतित विश्वलाई पावन बनाउन बाबाका मद्दतगार हौँ। बाबा कल्प कल्प हामी आत्म अभिमानी बनेर हजुरको श्रीमतमा योगबलद्वारा आफ्नो विकर्म विनाश गर्छौँ। योगबल हो साइलेन्स बल। साइलेन्स बल र साइन्स बलमा रात दिनको फरक छ। पछि गएर तिमीलाई धेरै साक्षात्कार भइरहनेछन्। सुरुमा कति बच्चाहरूले साक्षात्कार गरे, पाठ खेले, आज तिनीहरू छैनन्। मायाले खाइदियो। योगमा नरहेमा मायाले खाइदिन्छ। जबकि बच्चाहरूले जान्दछन् भगवानले हामीलाई पढाउनुहुन्छ, त्यसैले फेरि कायदा अनुसार पढ्नुपर्छ, नत्र धेरै धेरै सानो पद पाउँछन्, सजाय पनि धेरै खान्छन्, गाउँछन् पनि जन्म जन्मान्तरको पापी हुँ। त्यहाँ सतयुगमा त रावणको राज्य नै हुँदैन भने विकारको नाम पनि कसरी हुन सक्छ? त्यो हो नै सम्पूर्ण निर्विकारी राज्य। त्यो राम राज्य, यो हो रावण राज्य। यस समयमा सबै तमो प्रधान छन्। हरेक बच्चाले आफ्नो स्थितिको जाँच गर्नुपर्छ। म बाबाको यादमा कति समय रहन सक्छु? दैवी गुण कहाँसम्म धारण गरेको छु? मुख्य कुरा भित्र हेर्नु छ, ममा कुनै अवगुण त छैनन्? मेरो खानपान कस्तो छ? सारा दिनमा कुनै फाल्तु कुरा वा झुटो त बोल्दिन? शरीर निर्वाह अर्थ पनि झुटो आदि बोल्नुपर्छ नि। फेरि मनुष्यले धर्माउ निकाल्छन् जसबाट पाप हलुका होस्। राम्रो कर्म गरे भने त्यसको पनि रिटर्न मिल्छ। कसैले हस्पिटल बनायो भने अर्को जन्ममा राम्रो स्वास्थ्य मिल्छ। कलेज बनायो भने राम्रो पढ्छन्, तर पापको प्रायश्चित के हो त्यसको लागि फेरि गङ्गा स्नान गर्न जान्छन्। बाँकी जसले धन दान गर्छन् त्यसको फल अर्को जन्ममा मिल्छ, त्यसमा पाप काटिने कुरा हुँदैन। त्यो हुन्छ धनको लेनदेन। ईश्वर अर्थ दियो, ईश्वरले अल्पकालको लागि दिनुभयो। यहाँ त तिमी पावन बन्नु छ। बाबाको याद सिवाय अरू कुनै उपाय छैन। पावन फेरि पतित दुनियाँमा कहाँ रहन्छन् र उनीहरूले ईश्वर अर्थ इन्डाइरेक्ट दान गर्छन्। अहिले त ईश्वर भन्नुहुन्छ, म सम्मुख आएको छु पावन बनाउन, म त दाता हुँ, मलाई तिमीले दियौ भने मैले रिटर्नमा प्रतिफल दिनेछु। मैले कहाँ आफूसँग राख्छु र? म त दाता हुँ, मलाई तिमीले दियौ भने मैले रिटर्नमा प्रतिफल दिन्छु, मैले कहाँ आफूसँग राख्छु र? तिमी बच्चाहरूको लागि नै घर आदि बनाएको छु। सन्यासीहरूले त आफ्नो लागि ठुला ठुला महल आदि बनाउँछन्। यहाँ शिव बाबाले आफ्नो लागि त केही बनाउनुहुन्न, भन्नुहुन्छ यसको रिटर्न तिमीलाई 21 जन्मको लागि नयाँ दुनियाँमा मिल्छ, किनकि तिमीले सम्मुख लेनदेन गर्छौ। जति पैसा दिन्छौ त्यो तिम्रै काममा लाग्छ। भक्ति मार्गमा पनि दाता हुँ भने अहिले पनि दाता हुँ। त्यो हो इन्डाइरेक्ट, यो हो डाइरेक्ट। बाबाले त भनिदिनुहुन्छ जे जति छ त्यसबाट गएर सेन्टर खोल, अरूको कल्याण गर। मैले पनि त सेन्टर खोल्छु नि, बच्चाहरूले दिएको हो, बच्चाहरूलाई नै मद्दत गर्छु। मैले कहाँ आफूसँग पैसा लिएर आउँछु र? म त आएर यिनमा प्रवेश गर्छु, यिनीद्वारा कर्तव्य गराउँछु। मलाई त स्वर्गमा आउनु छैन, यो सबै कुरा तिम्रो लागि हो। म त अभोक्ता हुँ, केही पनि लिन्न, यस्तो पनि भन्दिन मेरो पाउँ पर। म त तिमी बच्चाहरूको मोस्ट ओबिडियन्ट सर्भेन्ट हुँ।
यो पनि तिमीले जान्दछौ। उहाँ माता पिता, बन्धु सखा सबै कुरा हुनुहुन्छ। त्यो पनि उहाँ बाबा त निराकार हुनुहुन्छ। तिमीले कुनै गुरुलाई कहिल्यै त्वमेव माता पिता भन्दैनौ। गुरुलाई गुरु, टिचरलाई टिचर भन्छौ। यिनलाई माता पिता भन्छौ। बाबा भन्नुहुन्छ, म कल्प कल्प एकै पटक आउँछु। तिमीले नै 12 महिनापछि जयन्ती मनाउँछौ। तर शिव बाबा कहिले आउनुभयो, के गर्नुभयो, यो कसैलाई पनि थाहा छैन। ब्रह्मा विष्णु शङ्करको कर्तव्यको बारेमा पनि थाहा छैन, किनकि माथिबाट शिवको चित्र उडाइदिएका छन्। नत्र शिव बाबा गर्ने गराउनु हुने हुनुहुन्छ, ब्रह्माद्वारा गराउनुहुन्छ। यो पनि तिमी बच्चाहरूले जान्दछौ। कसरी आएर प्रवेश गरेर कर्म गरेर देखाउनुहुन्छ। मानव स्वयं भन्नुहुन्छ, तिमीले पनि यस्तै गर, एक त राम्रो रीतिले पढ, बाबालाई याद गर, दैवी गुण धारण गर, जस्तै यिनको आत्माले भन्छ। यिनले पनि भन्छन्, मैले बाबालाई याद गर्छु, बाबा पनि मानव साथमा हुनुहुन्छ। तिम्रो बुद्धिमा छ, हामी नयाँ दुनियाँको मालिक बन्नेछौँ। त्यसैले चाल चलन, खानपान आदि सबै परिवर्तन गर्नु छ, विकारहरूलाई छोड्नु छ, सुध्रिनु त छ। जति जति सुध्रिन्छौ फेरि शरीर छोडेपछि उच्च कुलमा जन्म लिन्छौ। नम्बरवार कुलका पनि हुन्छन्। यहाँ पनि धेरै राम्रा राम्रा कुल हुन्छन्। 4-5 भाइ सबै आपसमा सँगै बस्छन्, कुनै झगडा आदि हुँदैन। अहिले तिमी बच्चाहरूले जान्दछौ, हामी अमरलोकमा जान्छौँ, जहाँ कालले खाँदैन, डरको कुनै कुरा छैन। यहाँ त दिन प्रतिदिन डर बढ्दै जान्छ, बाहिर निस्कन सक्दैनन्। यो पनि जान्दछन्, यो पढाइ करोडौँमा कोहीले नै पढ्छन्। कसैले त राम्रो रीतिले जान्दछन्, लेख्छन् पनि धेरै राम्रो छ। यस्ता बच्चाहरू पनि अवश्य आउँछन्। राजधानी त स्थापना हुनु छ नि, बाँकी थोरै टाइम बचेको छ। बाबाले ती पुरुषार्थी बच्चाहरूको धेरै धेरै महिमा गर्नुहुन्छ जो यादको यात्रामा तीव्र दौडन्छन्। मुख्य हो यादको कुरा, यसबाट पुराना हिसाब किताब चुक्ता हुन्छन्। कुनै कुनै बच्चाहरूले बाबालाई लेख्छन्, बाबा मैले दिनहुँ यति घन्टा याद गर्छु, अनि बाबाले पनि सम्झनुहुन्छ यो धेरै पुरुषार्थी हो, पुरुषार्थ त गर्नु छ नि। त्यसैले बाबा भन्नुहुन्छ, आपसमा कहिले पनि लड्नु झगडा गर्नु हुँदैन, यो त जानवरहरूको काम हो। लड्नु झगडा गर्नु यो हो देह अभिमान। बाबाको नाम बदनाम गरिदिन्छन्। बाबाको लागि नै भनिन्छ, सद्गुरुका निन्दक ठौर नपाए। साधुहरूले फेरि आफ्नो लागि भनिदिएका छन्। त्यसैले माताहरू उनीहरूसँग धेरै डराउँछन्, कतै कुनै श्राप नमिलोस् भनेर। अहिले तिमीले जान्दछौ, हामी मनुष्यबाट देवता बनिरहेका छौँ, सच्चा सच्चा अमर कथा सुनिरहेका छौँ। भन्छौँ हामी यस पाठशालामा आउँछौँ श्री लक्ष्मी नारायणको पद पाउनको लागि, अरू कहीँ यस्तो भन्दैनन्। अब हामी जान्छौँ आफ्नो घर। यसमा यादको पुरुषार्थ नै मुख्य हो। आधा कल्प याद गरिएको छैन, अब एकै जन्ममा याद गर्नु छ। यसैमा छ मेहनत। याद गर्नु छ, दैवी गुण धारण गर्नु छ। कुनै पाप कर्म गर्यौ भने 100 गुणा दण्ड हुन्छ। पुरुषार्थ गर्नु छ, आफ्नो उन्नति गर्नु छ। आत्माले नै शरीरद्वारा पढेर ब्यारिस्टर वा सर्जन आदि बन्छ नि। यो लक्ष्मी नारायण पद त धेरै उच्च हो नि। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुनेछन्। तिमी हौ सर्वोत्तम ब्राह्मण कुलभूषण सुदर्शन चक्रधारी।
कल्प पहिला पनि यो ज्ञान तिमीलाई सुनाएको थिएँ, फेरि तिमीलाई सुनाउँछु। तिमीले सुनेर पद पाउँछौ। फेरि यो ज्ञान प्राय लोप हुन्छ। बाँकी यी शास्त्र आदि सबै भक्ति मार्गका हुन्। अच्छा, मीठे मीठे सिकलधे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते र रूहानी बच्चाहरूको रूहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, भित्र आफ्नो जाँच गर्नु छ, म बाबाको यादमा कति समय रहन्छु, दैवी गुण कहाँसम्म धारण गरेको छु, ममा कुनै अवगुण त छैनन्, मेरो खानपान चालचलन रोयल छ, फाल्तु कुरा त गर्दिन, झुटो त बोल्दिन। दोस्रो, यादको चार्ट बढाउनको लागि अभ्यास गर्नु छ। हामी सबै आत्माहरू भाइ भाइ हौँ। देह अभिमानबाट टाढा रहनु छ। आफ्नो एकरस स्थिति जमाउनु छ। यसको लागि टाइम दिनु छ। वरदान, पाँचै तत्त्व र पाँचै विकारलाई आफ्नो सेवाधारी बनाउने मायाजीत स्वराज्य अधिकारी भव। पाँचै तत्त्व र पाँचै विकारलाई आफ्नो सेवाधारी बनाउने मायाजीत स्वराज्य अधिकारी भव। विस्तार, जसरी सतयुगमा विश्व महाराजा वा विश्व महारानीको राजकीय ड्रेसलाई पछाडिबाट दास दासीहरूले उठाउँछन्, त्यसरी नै सङ्गम युगमा तिमी बच्चाहरू जब मायाजीत स्वराज्य अधिकारी बनेर टाइटल रूपी ड्रेसले सजिएर रहनेछौ, तब यी पाँच तत्त्व र पाँच विकारले तिम्रो ड्रेसलाई पछाडिबाट उठाउनेछन्, अर्थात् अधीन भएर चल्नेछन्। यसको लागि दृढ सङ्कल्पको पेटीले टाइटलहरूको ड्रेसलाई टाइट गर। भिन्न भिन्न ड्रेस र श्रृङ्गारको सेटले सजिएर बाबासँग रह्यौ भने यी विकार र तत्त्व परिवर्तन भएर सहयोगी सेवाधारी बन्नेछौ। स्लोगन, जुन गुण वा शक्तिको वर्णन गर्छौ त्यसको अनुभवमा डुब। अनुभव नै सबैभन्दा ठूलो अथोरिटी हो। अच्छा, ओम शान्ति।